दोग्लापन, क्लियर दोग्लापन, स्क्याम, 94 करोडको स्क्याम, नाम आइपिओ, काम लुटेर खाओ पियो, यस्तै खालको सिचुएसन अहिले हामीले देखिरहेका छौँ। हो, मैले यो भनिरहँदा तपाईँलाई पक्कै पनि याद आइसक्यो होला, हामी कुरा गर्दैछौँ रिलायन्स स्पिनिङ मिलको। रिलायन्स स्पिनिङ मिलले आइपिओ जारी गर्नका लागि अनुमति पाइसकेको छ र त्यहाँभित्र विभिन्न चलखेलहरू भएका छन् भनेर हामीले भिडियो बनाइसकेका छौँ। हामीले इन्साइटिफाईको एपिसोड 1मा कसरी रिलायन्स स्पिनिङ मिलले विभिन्न सेटिङहरू मिलाएर आइपिओको अनुमति पायो त, त्यो कुरा त गरिसकेका छौँ। त्यति बेला म केही अलिकति नम्र तरिकाले प्रस्तुत भएको थिएँ, किनकि मैले विभिन्न कम्पनीका फ्याक्ट्स एन्ड फिगरहरूलाई पर्खिरहेको थिएँ र अहिले कम्पनीको फ्याक्ट्स एन्ड फिगरहरू पनि आइसकेको छ र मैले त्यतिखेर भनेका विभिन्न कुराहरू पुरा भइसकेको छ। मैले त्यति बेला भनेको थिएँ कम्पनीको नेटवर्थ घट्दैछ र कम्पनीमा लगानी गर्नका लागि एउटा खालको डरलाग्दो परिवेश देखिरहेको छ। मैले त्यसमा अर्को कुरा के भनेको थिएँ भने कम्पनीमा 820 रुपियाँ हालेर लगानी गर्नका लागि रिस्की छ र त्यो प्राइस कम्पनीले डिजर्भ गर्दैन भनेर मैले खुलेआम भनेको थिएँ। र अहिले सिचुएसन त्यस्तै भएको छ, नेटवर्थ घटेर आएको छ र कम्पनीले गरेका विभिन्न प्रक्षेपण र कम्पनीले गरेको पर्फर्मेन्समा भास्ट डिफरेन्स छ। त्यो डिफरेन्स के हो त, कसरी कम्पनीले लुट मचाउने प्रयास गरिरहेको छ, आजको यो भिडियोमा हामीले क्लियर पार्नेछौँ। हामीले पहिलो इन्साइटिफाईको भिडियो प्रस्तुत गरिरहँदा कतिजनाले आइपिओ भर्छौँ पनि भन्नुभयो, तर धेरैजनाले चाहिँ करिब करिब आइपिओ भर्दैनौँ भन्ने खालका कुराहरू गर्नुभएको थियो। तर यो भिडियो हेरिसकेपछि तपाईँ डिसिजन लिन सक्नुहुन्छ कि आइपिओ भर्नुपर्छ या भर्नु हुँदैन। आउनुहोस् यो भिडियो सुरु गरौँ। हाम्रो इन्साइटिफाईको पहिलो भिडियोमा करिब करिब 90% रिलायन्स स्पिनिङ मिल्सको आइपिओलाई बाइकट गरौँ या नभरौँ भन्ने खालको कुराहरू गर्नुभएको छ भने करिब 10% जनाले यो आइपिओ भर्नुपर्छ भन्ने खालका कुराहरू अगाडि सार्नुभएको छ। यी कुराहरू हामी गर्दै गरौँला, आइपिओ भर्ने या नभर्ने अझै पनि हामीसँग केही दिन बाँकी छ। तर त्योभन्दा अगाडि आउनुहोस् हेरौँ रिलायन्स स्पिनिङ मिल्सको व्यापारमा कतिको दम छ त। रिलायन्स स्पिनिङ मिल 1994मा स्थापना भएको थियो। कम्पनीले अन्तर्राष्ट्रिय स्तरको पोलिस्टर, कटन, भिस्कस आदिको धागो उत्पादन गर्ने काम गर्दछ। रिलायन्स स्पिनिङ मिलको सुनसरीमा दुईवटा फ्याक्ट्री छ, जसले 4000 भन्दा धेरैलाई रोजगारीको अवसर दिइरहेको छ। कम्पनीले आफ्नो उत्पादनको 70 देखि 75% भन्दा बढी उत्पादनहरू भारत, टर्की, भियतनाम, युके लगायतका विभिन्न ठुला मुलुकहरूमा निर्यात गर्दै आएको छ। कम्पनीको अध्यक्षमा उद्योगी पवन कुमार गोल्यान छन्। हो, तपाईँले ठिक चिन्नुभयो, एउटा चर्चित टिभी कार्यक्रममा दुर्गा प्रसाईसँग भनाभन्नै परेका पवन गोल्यान गोल्यान ग्रुपका मालिक पनि हुन्। कम्पनीको सञ्चालकमा शशिकान्त अग्रवाल छन् भने कम्पनीको प्रबन्ध सञ्चालकमा पवन गोल्यानकै छोरा अक्षय गोल्यान छन्। पवन गोल्यानसँग 21.95%, शशिकान्त अग्रवालसँग 44.93% र अक्षय गोल्यानसँग 22.98% सेयर स्वामित्व छ। कम्पनीले 2080 पुस 19 गतेबाट नै आइपिओ जारी गर्न कसरत गरिरहेको अवस्थामा छोटो समयका लागि धितोपत्र बोर्डको अध्यक्ष सम्हालेका नरेन्द्र कुमार राणाले रिलायन्स स्पिनिङ मिललाई आइपिओ जारी गर्नका लागि अनुमति दिएर गएका छन्। वास्तवमै भन्ने हो भने नरेन्द्र कुमारले गरेको भनेको यही एउटा काम मात्र हो, जसबाट पनि के बुझिन्छ भने उनी धितोपत्र बोर्डको अध्यक्ष पद सम्हाल्न किन आएका थिए भन्ने कुरा मजाले बुझिन्छ। त्यहाँनिर कत्रो सेटिङ भयो होला, तपाईँ आफै इमेजिन गर्नुहोस्। यी सबै कुरा त हामीले इन्साइटिफाईको एपिसोड 1मा गरिसकेका छौँ। कम्पनीको आइपिओ भर्न मात्र प्रति किता 820 रुपियाँ र 8 पैसा तपाईँलाई चाहिन्छ र कम्पनीको तपाईँले बुक बिल्डिङ मार्फत 50 किता आइपिओ भरिरहँदा तपाईँले करिब करिब 41,040 रुपियाँ तिर्नुपर्ने हुन्छ। कम्पनीले आफ्नो उद्योगमा सर्वसाधारण सेयरधनीलाई पनि प्रतिनिधित्व गराउने र उद्योगको क्षमता विस्तार गर्ने, निर्यातलाई प्रवर्धन गरेर विदेशी मुद्रा भित्र्याउने र महिलाहरूलाई रोजगारी दिने भन्ने खालका उद्देश्यहरूसहित आइपिओ निष्कासन गर्दैछ। बुक बिल्डिङ मार्फत कम्पनीले आफूले तोकेको प्राइस रेन्ज 608देखि 912 मध्येको कट अफ प्राइस 912 थियो, हो त्यसमा 10% छुट दिई 820.8मा आइपिओ जारी गर्दैछ। तर यसरी राम्रो उद्देश्य लिएर आएको आइपिओलाई किन यसरी बाइकट this IPO भनिएको छ त? यसरी आइपिओ ल्याइरहँदा कम्पनीले प्रस्तुत गरेका आर्थिक तथ्याङ्क आकर्षक देखाएर लगानीकर्ताहरूलाई फसाउन खोजिएको छ भन्ने कुराहरू बाहिर आइरहेको छ।
अझ चारवटा लगानीकर्ता सङ्गठनले त यो कम्पनीले विभिन्न लगानीकर्ताहरूलाई फसाउन खोजेको र वित्तीय विवरणमा बढाइचढाइ गरेको भन्ने आरोपसहित धितोपत्र बोर्डमा निवेदन नै बुझाइसकेका छन्। नेपाल सेयरधनी सङ्घ, नेपाल धितोपत्र लगानी सङ्घ, जनरल इन्भेस्टर एसोसिएसन, साधारण लगानीकर्ता सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाले आइपिओलाई रोक्नका लागि प्रयास गरिरहेका छन् र उनीहरूले दबाब दिइरहेका छन्। यता फेसबुक हामीले स्क्रोल गर्छौँ भने फेसबुकको भित्ताहरूमा पनि यो आइपिओले चलखेल गरिरहेको छ भन्ने कुराहरू जताततै पोस्ट भएको छ। विभिन्न लगानीकर्ताहरूले पनि यस्तो पोस्टहरू राखिराख्नु भएको छ। त्यो मध्ये केशव कोइराला काका लेख्नुहुन्छ, अरू तथ्याङ्कको विषयमा त बिस्तारै हेरौँला, ब्याज दरमा भारी गिरावट हुँदा समेत अघिल्लो वर्षको तुलनामा झन्डै 50% ब्याज खर्च बढी देखाएछ। बढी तिर्नुपर्ने आधार देखिँदैन, सायद अघिल्लो वर्ष लुकाएको खर्च यो वर्ष देखाएको हो कि। अर्का लगानीकर्ता विष्णु सुवेदी लेख्नुहुन्छ, पवन गोल्यानको कम्पनी लुट धन्दामा किनाराको साक्षी धितोपत्र बोर्ड हो। कम्पनीले आइपिओ जारी गर्ने अनुमति पाउनुभन्दा अगाडि आकर्षक वित्तीय विवरण प्रस्तुत गर्ने र अनुमति पाएपछि हरिबिजोग रिपोर्टहरू सार्वजनिक गर्ने काम गरेको छ। हामीले अघिल्लो भिडियोमा भने झैँ नेपाल विद्युत प्राधिकरणको महसुल अनुरूप बक्यौता रकमहरूलाई तिर्नुपर्ने र त्यसलाई प्रोभिजनमा नदेखाउने खालका कामहरू उद्योगले गरेको। अझ भन्ने हो भने उद्योगले उपयोग गरेको भनिएको ट्रङ्क तथा डेडिकेसन लाइनको बिल भुक्तानी नगर्ने काम पनि यो कम्पनीले गरिरहेको कुरा हामीलाई थाहा नै छ। सबैभन्दा डरलाग्दो कुरा त हामीले कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा देखिन्छ। यदि हामीले कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट हेर्छौँ, अझ अर्निङ पर सेयर हेर्छौँ भने एउटा खालको डरलाग्दो परिवेश देखिएको छ। 2080 साल असारमा 54.34 रुपियाँ इपिएस भएको कम्पनी अहिले यही आर्थिक वर्ष चैतसम्म आइपुग्दा भने 2.08मा घटिसकेको छ। इपिएस किन यसरी घट्यो त? कतै कम्पनीले गरेको बढाइ चढाइ र कम्पनीको रियालिटी बिचमा देखिएको फरक त होइन यो, त्यही ग्याप त देखिएको होइन। जसरी कम्पनीले आइपिओ जारी गर्ने अनुमति पाउनुभन्दा अगाडि बढाइ चढाइ गरेको थियो र त्यसको रियालिटी अहिले आएर देखिएको त होइन। 2079-80मा 92 करोड 78 लाख नाफा कमाएको भनिएको कम्पनीले चालु आर्थिक वर्षको चैतसम्म आइपुग्दा जम्मा, म फेरि पनि जम्मा भन्छु, जम्मा 2 करोड 73 लाख रुपियाँ मात्र कमाउन सफल भएको छ। एकाएक 97.16% गिरावट कसरी? भिरबाट 9.8 मिटर पर सेकेन्ड स्क्वायरको ग्राभिटीमा खसिरहेको ढुङ्गा जस्तै 97%ले नाफा घटिरहेको कम्पनीलाई तपाईँ हामीले 820 रुपियाँ हालेर किनिदिनु पर्ने। डिसिजन तपाईँको, तपाईँ किन्नुहुन्छ या किन्नु हुँदैन। घाटामा गइरहेको कम्पनी सर्वसाधारणलाई बोकाउने खालको खेलहरू यहाँ भइरहेको हामीले देखिरहेका छौँ। कम्पनीको सञ्चालन मुनाफामा पनि भारी गिरावट भएको छ। कम्पनीले धागो बेचेर कमाएको आम्दानी पनि 10 अर्ब 53 लाखबाट घटेर 7 अर्ब 21 लाखमा आएको छ। यानि कि करिब करिब 30%ले यसको आफ्नो आम्दानी पनि घटिरहेको अवस्था हामीले देखिरहेका छौँ। यानि कि कम्पनीले गरिरहेको बिक्री आम्दानी नै करिब करिब 30%ले घटेको छ। तर कम्पनीको कुरा भने सानो छैन, कम्पनीले साना कुरा गरेको छैन। कम्पनीको वित्तीय प्रक्षेपणहरू हेर्नुहुन्छ भने तपाईँ अचम्म पर्नुहुन्छ, किनकि कम्पनीले गरेका वित्तीय प्रक्षेपणहरू यस्ता छन्। 2080-81मा प्रति सेयर आम्दानी मात्र रु 2 रुपियाँ 43 पैसा हुने कम्पनीले 2081-82मा 33 रुपियाँ 2 पैसा र 2082-83मा कम्तीमा पनि 54 रुपियाँ 3 पैसा पुग्ने प्रक्षेपण देखाएको कम्पनी उल्टै उल्टो बाटामा हिँडिरहेको छ। त्यसले पनि के जनाउँछ भने कम्पनीका विभिन्न प्रक्षेपणहरू शङ्कास्पद छन् र त्यो कुरामा कुनै पनि दुईटा मत नै छैन। सेयर बजारका विज्ञ केशव श्रेष्ठले भनिसक्नु भएको थियो कि पहिलो त्रैमासमा प्रति सेयर आम्दानी 1 रुपियाँ भन्दा पनि कम भएको कम्पनीले बाँकी 3 त्रैमासमा कसरी त्यति पुर्याउन सक्छ? यसका लागि कि त आम्दानी वात्तै बढ्नुपर्छ कि त लागत वात्तै घट्नुपर्छ। यी दुवैको प्राप्त आधारहरू छैनन्। त्यसैले पनि यो सर्वसाधारणलाई झुक्क्याउन देखाइएको तथ्याङ्क हो भनेर श्रेष्ठले भनिसक्नु भएको छ। असार मसान्तरसम्म 32 रुपियाँ प्रति सेयर आम्दानी पुर्याउने आश्वासन दिने कम्पनीले पहिलो त्रैमासिक रिपोर्टमा जम्मा 96 पैसा मात्रै कमाएको छ, अझ भनौँ प्रति सेयर आम्दानी गरेको छ। अब आफै भन्नुहोस्, 880 रुपियाँ हालेर तपाईँले 96 पैसा मात्र लाभांश पाउनुहुन्छ भने के के तपाईले यो कम्पनीमा लगानी गर्नुहुन्छ? हामीले अघिल्लो भिडियोमा भने झैँ कम्पनीले 75 करोड 36 लाख 84 हजार रुपियाँ भन्दा बढी विद्युत महसुल बुझाउन बाँकी छ र यसरी आफूले त्यत्रो दायित्व बुझाउन बाँकी रहिरहँदा संस्थागत लगानीकर्ताहरूले यसको सेयर किन्दा भने यो दायित्व हिसाब गरिएको थिएन, जसले गर्दा उनीहरूले बढी मूल्य तिरे। कम्पनीकै आह्वान पत्रलाई आधार मानेर भन्ने हो भने गत आर्थिक वर्ष 2079-80 सम्मको प्रति सेयर नेटवर्थ 242 रुपियाँ 5 पैसा मात्र छ। विद्युत महसुल भुक्तानी गर्न बाँकी रहँदाको अवस्थामा कम्पनीको चैत मसान्तसम्मको यदि हामीले लेखा परीक्षणबाट प्रमाणित नेटवर्थ हेर्छौँ भने करिब करिब 180 रुपियाँ 45 पैसा हुन आउँछ। यो कुरा उनीहरूको आह्वान पत्रमा पनि उल्लेख गरिएको छ। हालसम्मको व्यवस्थामा नेपालको दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्जले आइपिओको पहिलो कारोबार मूल्य कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्म तोक्ने गर्दछ। रिलायन्सले बुक बिल्डिङ मार्फत यसरी आइपिओ ल्याइरहँदा आफूले जति मूल्य राखेको छ त्यो मूल्य नेप्सेमा उक्त कम्पनी सूचीकरण हुँदा हुने मूल्यभन्दा बढी छ। अर्थात् तपाईले उक्त आइपिओ भर्नुभयो भने त्यसको नेप्सेमा सूचीकरण त्योभन्दा कम पैसामा हुने लगभग निश्चित नै छ। यही कुराले पनि अहिले विभिन्न लगानीकर्ताहरूमा एउटा खालको चिन्ताको विषय अगाडि सारेको छ र विभिन्न नयाँ लगानीकर्ताहरू फस्ने पनि ठ्याक्कै यहीँनिर हो। कम्पनीको अहिलेको नेटवर्थ हामीले हेर्छौँ भने 242 रुपियाँ 5 पैसालाई आधार मानेर यदि सूचीकरण हुन्छ भने उक्त कम्पनीको अधिकतम रकम मूल्य 726 रुपैयाँ 15 पैसा मात्र हुन आउँछ। तर चैतसम्मको वास्तविक नेटवर्थ हामीले हेर्छौँ भने 179.45 छ, जसका आधारमा यदि सूचीकरण हुन्छ भने कम्पनी करिब करिब 538 रुपियाँतिर ओपन हुन आउँछ। अब तपाईँ आफै भन्नुहोस्, यदि तपाईँले 820 रुपियाँ हालेर लगानी गरेको कम्पनी 500 वा 700मा सूचीकरण हुन्छ भने तपाईँ के गर्नुहुन्छ? पहिलो ट्रेडिङ डेमै तपाईँले घाटा खान सक्ने सम्भावना क्लियर भइसकेको छ। यो कुरालाई पनि तपाईँले सोचेर लगानी गर्नुहोला। यही कुरा राम्ररी बुझेका नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष तथा धेरैले निकै रुचाएका लगानीकर्ता छोटेलाल रौनियारले पनि के भनेका छन् भने अहिले खरिद मूल्यभन्दा कममा दोस्रो बजारमा कम्पनीको सेयर कारोबार खुल्ला हुने भएपछि भोलिका दिनमा बढाउनका लागि गलत तरिकाले यो कम्पनीको सेयर कारोबार हुन सक्ने सम्भावना पनि बढेको छ र यसमा लगानीकर्ताहरूलाई एउटा खालको रिस्की सिचुएसन देखिएको छ भनेर रौनियारले भनिसकेका छन्। यदि हामीले कम्पनीको रेटिङ हेर्छौँ भने केयर रेटिङ नेपालले care NP A- issuer rating यो कम्पनीलाई दिएको अवस्था छ। यसको मतलब के हुन्छ भने कम्पनीले दायित्व वहन गर्न सक्छ अथवा कम्पनीले आफ्नो क्षमता अनुसारको दायित्वहरू लिएको छ भन्ने कुराहरू त्यहाँबाट क्लियर हुन्छ। तर प्रश्न यहाँ रेटिङमाथि पनि उठाइएको छ, प्रश्न यहाँ धितोपत्र बोर्डमाथि पनि उठाइएको छ र यहाँ विभिन्न सेटिङहरू मिलाइएको छ भन्ने कुराहरू अगाडि आएको छ। नत्र भए किन यो कम्पनीले 820 रुपियाँ जस्तो महँगो प्राइसमा आइपिओ ल्याउँदैछ त? कम्पनी पुरै नराम्रो पनि होइन, कम्पनीका विभिन्न भावी योजनाहरू छन् जसका लागि कम्पनीले पैसा उठाइरहेको छ। कम्पनीले धितोपत्र निष्कासनबाट प्राप्त रकमले अबको 3वटा आर्थिक वर्षपछि अर्थात् 2082-83मा कम्पनीले प्रस्ताव गरेको प्रस्तावित परियोजना 9 युनिट सी बराबरको क्षमता विस्तार गर्ने खालका कुराहरू अगाडि सारिरहेको छ। उक्त प्रक्रियाका लागि कम्पनीले जग्गा खरिद गरिसकेको र त्यसपछि विभिन्न तयारीहरू पुरा भएमा अबको 3 वर्षपछि त्यो कुराहरूलाई विस्तार गरेर अगाडि बढ्ने लक्ष्य लिइरहेको छ। जस अनुरूप उक्त रकमले हाल रहेको उत्पादन प्रतिदिन 136 मेट्रिक टन तथा वार्षिक 48,960 मेट्रिक टनलाई प्रतिदिन 46 मेट्रिक टन तथा वार्षिक क्षमता 16,560 मेट्रिक टन थप हुने खालको कुराहरू अगाडि सारिरहेको छ। उक्त कम्पनीको उत्पादन प्रतिदिन 182 मेट्रिक टन तथा वार्षिक क्षमता 65,520 मेट्रिक टन पुग्न सक्ने प्रक्षेपण पनि गरिएको छ। तर यसरी प्रक्षेपणहरू गरिरहँदा तपाईँलाई थाहै छ प्रक्षेपणहरू कतिको झुट भइरहेको छ भन्ने। कम्पनीले एसिया, युरोप र विभिन्न अफ्रिकन मुलुकहरूमा कसरी आफ्नो मार्केट क्रिएट गर्न सकिन्छ भन्ने तरिकाले विभिन्न समन्वयहरू पनि गरिरहेको छ भने त्यसका लागि विभिन्न भ्रमणका कार्यहरू पनि अगाडि बढाइरहेको छ। यसरी हामीले कम्पनीको राम्रो पक्ष र नराम्रो पक्ष दुईटै तपाईँलाई एक्सप्लेन गरिसक्यौँ। कम्पनीले भावी योजनाहरू के के सोचेको छ र यो धितोपत्र ल्याइरहँदा उसले के उद्देश्यहरू पेश गरेको छ भन्ने कुरा तपाईँलाई हामीले बताइसक्यौँ। प्रोसेस वाइज, स्टेप वाइज कसरी यो आइपिओ अब निष्कासन हुँदैछ त, त्यो कुरा पनि हामीले तपाईँलाई बताइसकेका छौँ। तर अब के गर्ने त? आइपिओ भर्ने या आइपिओ नभर्ने, आइपिओ राम्रो हो या नराम्रो हो, कम्पनी राम्रो हो या नराम्रो हो, त्यसको कुरा के हो त? साधारणतया यो आइपिओ आइसकेपछि विभिन्न ठुला लगानीकर्ताहरूले पनि यो आइपिओमा एउटा खालको चलखेल भइरहेको छ भन्ने कुराहरूलाई अगाडि सारिरहेका छन् र चलखेल भएको हो या होइन, साधारणतया हेर्दाखेरिमा चलखेल भएको कुरा क्लियरली देखिन्छ र चलखेल हुँदैन थियो भने कम्पनीले 820 रुपियाँ 8 पैसामा आइपिओ निकाल्न पाउँथेन, किनकि कम्पनीको नेटवर्थ निकै पुवर छ र कम्पनी सूचीकरण हुँदा पनि एउटा खालको नेगेटिभ सिचुएसन हामीले देखिरहेका छौँ। तर कम्पनीले धागो उत्पादन गरेर विभिन्न विदेशी मुलुकहरूमा निर्यात गरेर देशमा पैसा भित्राउँछ, त्यो कुरा भने सत्य हो। तर कम्पनीको फाइनेन्सियल्स केही कमजोर देखिएको छ, त्यो हिसाबले कम्पनीले त्यति रुपियाँमा आइपिओ निकाल्नु भने गलत हो। यसरी हामीले आइपिओ कतिको ठिक वा कतिको बेठिक भन्ने कुराहरू त तपाईँलाई भनिसक्यौँ। आइपिओमा विभिन्न पक्षहरू छन्। यो आइपिओ ल्याउँदा भएका सेटिङहरू, यो आइपिओ ल्याउँदा भएका विभिन्न चलखेलहरूका विषयमा त हामीले दुईटा भिडियो बनाइसक्यौँ। यसरी यो भिडियो बनाइरहँदा तपाईँलाई एउटा खालको डिलेमा के भयो भने यो आइपिओ किन्ने या नकिन्ने, यो आइपिओ भर्ने या नभर्ने, त्यो खालको सिचुएसन पक्कै क्रिएट भयो होला। आउनुहोस् म त्यो कुरा पनि एउटा हिसाबले क्लियर बनाइदिन्छु। यदि तपाईँले यो आइपिओ भर्ने सोचिराख्नु भएको छ भने तपाईँ के बुझ्न सक्नुहुन्छ भने पहिलो सूचीकरण नेगेटिभ भए तापनि विभिन्न ट्रेडरहरूले यो कम्पनी बढाएर माथि लान सक्ने सम्भावना छ र त्यसले गर्दाखेरिमा तपाईँले सर्ट टर्मको लागि केही पैसा त कमाउनु होला। तर यो कम्पनी राम्रो छ भन्ने खालको किसिमले जसरी बाहिर कुराहरू आइरहेका छन्, यो कम्पनीले बाहिर निर्यात गर्ने र धागो निर्यात गरेर कम्पनीले देशभित्र पैसा भित्राउने काम गर्छ र यो कम्पनीको फाइनेन्सियल्स पनि अहिले पुवर देखिए पनि यो कम्पनी राम्रो छ है भन्ने खालका कुराहरू अगाडि सार्ने विभिन्न मिडियाहरू पनि छन्। त्यो कुराहरूलाई पनि तपाईँले सोच्नुहुन्छ भने के बुझ्नुहोस् भने तपाईँले यो कम्पनीमा लगानी गर्न भने रिस्की छ, किनकि यो कम्पनीले जुन किसिमको फाइनेन्सियल स्टेटमेन्टहरू अगाडि सारिरहेको छ त्यसमा भारी उतार चढाव छ। हामीले भनिसक्यौँ 97% नाफा घटिरहेको छ, कम्पनीका प्रोफिटहरू घटिरहेका छन्, बिक्री उत्पादन पनि घटिरहेको छ। त्यो हिसाबले हामीले सोच्दाखेरिमा कम्पनी अब कतै एउटा खालको नेगेटिभ सिचुएसनमा अझ भनौँ डुब्ने स्थितिमा गइरहेको त होइन। यदि कम्पनीले एक्जिट स्ट्राटेजी लगाइरहेको छ र आफू बाहिर निस्किनका लागि सर्वसाधारणलाई सेयर भिडाउने खेल चलिरहेको छ भने तपाईँ ढुक्क हुनुहोस्, यो सेयरमा कोही न कोही फस्छ फस्छ फस्छ। तर सर्ट टर्मको लागि आइपिओ भरेर तपाईँले केही निश्चित पैसा कमाउन चाहनुहुन्छ भने चाँडै निस्किने गरी तपाईँले आइपिओ भर्न सक्नुहुन्छ, त्यसमा ठुलो डाउट छैन। तर अहिले कुरा के पनि आइरहेको छ भने यो आइपिओलाई रद्द गर्नुपर्छ भन्ने खालका कुराहरू अगाडि बढिरहँदा हामीसँग अगाडिका केही हिस्ट्री पनि छन् जसले बुक बिल्डिङ मार्फत ठुलो रकम लिएर आइपिओ ल्याए र पछि उनीहरूले राम्रो पर्फर्म गर्न सकेनन्। त्यो हिस्ट्रीलाई पनि हामीले हेर्दाखेरिमा तपाईँको पैसा पनि यसमा लङ टर्ममा भने फस्न सक्ने सम्भावनाहरू त्यसरी बनिरहेको छ। त्यो कुरालाई पनि तपाईँले सोचेर लगानी गर्नुहोला। र विभिन्न लगानीकर्ताका सङ्घ संस्थाहरूले जसरी आवाज उठाइरहेका छन् यो आइपिओ रोक्का हुनुपर्छ भन्ने खालका कुराहरू नि चलिरहेका छन्। आइपिओ निष्कासन पछि पनि यो कुरा मुद्दा मामिलामा जान सक्ने सम्भावना पनि हामीले देखिरहेका छौँ। तपाईँले 41,040 रुपियाँ लगाएर यदि आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँको पैसा के हुन्छ भन्ने कुरा भने यो आइपिओमा अलिकति क्लियर छैन, तर रिस्क हेतु इस्के भन्छ नि, हो त्यसरी तपाईँले लगानी गर्नुहुन्छ भने तपाईँ लगानी गर्न सक्नुहुन्छ। यो आइपिओ भर्नुपर्छ भर्नु पर्दैन भनेर हामीले चर्चा गरिराख्नुभन्दा पनि तपाईँले आइपिओ भर्नुहुन्छ कि नै भन्ने कुरा इम्पोर्टेन्ट हो, तपाईँ त्यही अनुसारको डिसिजन लिन सक्नुहुन्छ। तर क्लियरली एउटा खालको ओपन तरिकाले यहाँ एउटा लुट मचाउने कार्य चलिरहेको छ। यो कुरा मैले किन पनि ढुक्क तरिकाले भन्न सक्छु भने हामीले धितोपत्र बोर्डमा कल गरेका थियौँ र त्यहाँ कल गरेर हामीले रिलायन्स स्पिनिङ मिलको आइपिओको विषयमा के हो कुरा, नेटवर्थ घटिरहेको छ, अब सूचीकरण पनि एउटा हिसाबले 500 वा 700मा हुने खालको परिवेश हामीले देखिरहेका छौँ। यो सबै कुराहरूलाई केलाएर हेर्दाखेरिमा के देख्नुहुन्छ, अझ नाफा पनि बिस्तारै घटिरहेको अवस्था छ। त्यो कुरालाई पनि हेर्दाखेरिमा के 820 रुपियाँ ठिक प्राइस हो त भनेर हामीले धितोपत्र बोर्डलाई प्रश्न गर्दा उहाँहरूले पनि के भन्नुभएको छ भने अब हामीले नै अनुमति दिइसकेपछि हामीसँग कुनै पनि अप्सन छैन, त्यो हिसाबले त अब लगानीकर्ता फस्ने देखिए, त्यो त हामीले थाहा पायौँ, तर पनि अब हामीसँग अप्सन छैन भन्ने खालका कुराहरू धितोपत्र बोर्डले गरिसकेको छ। यो कुराबाट पनि के क्लियर हुन्छ भने कत्रो सेटिङ चलेको थियो त, नरेन्द्र कुमार राणाले किन गरे आइपिओको अनुमति दिने काम, यो कुरा त क्लियर भइसक्यो होला। धितोपत्र बोर्डका अरू सदस्यहरूलाई नसोधी एकल निर्णयमा नरेन्द्र कुमार राणाले यसरी आइपिओ दिनका लागि गोल्यान ग्रुपलाई यो आइपिओ निष्कासनका लागि अनुमति दिए। कुरा इन्ट्रेस्टिङ छ होइन त? उनले एकल निर्णयमा आइपिओ दिनु, कम्पनीको विभिन्न फाइनेन्सियल स्टेटमेन्टहरू भारी गिरावट हुनु, मूल्य 820.8 राखेर तोकिनु, यी कुराहरूले पनि एउटा खालको शङ्काको विषय अगाडि बढाइरहेको छ। प्रत्येक ठुल्ठुला लगानीकर्ताहरू र सेयर विज्ञहरूले यो आइपिओले लुट मचाउँदैछ भनेर फेसबुकमा नि पोस्ट गरिरहेको अवस्था छ भने उनीहरूले खुलेआम भनिरहेका छन्। अब अन्तिममा म एउटा प्रश्न तपाईँलाई नै सोध्छु, आइपिओ भर्ने या नभर्ने? यदि धितोपत्र बोर्डले अनुमति दिएर आफै पछुताइरहेको अवस्था छ भने तपाईँ भने आइपिओ भरेर पछुताउन तयार हुनुहुन्छ? कमेन्टमा लेख्न नभुल्नुहोला।